Welcome back to Abis Technology. कृषि सामाग्री कम्पनी लिमिटेडले विभिन्न पदमा धेरै सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्न र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना पनि दिएको छ। प्रकाशन मिति चाहिँ 2083 3 महिना 19 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न। लोकसेवा आयोगको मिति 2083 3 महिना 17 गतेको सहमति र कम्पनी पदपूर्ति समितिको मिति 2083 3 महिना 18 गतेको निर्णय अनुसार कम्पनीमा रिक्त रहेका ध्यायका पदहरूको पदपूर्तिका लागि यो सूचना प्रकाशन गरिएको छ भनी दिएको छ। कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा भनी दिएको छ। यसमा चाहिँ बढुवाद्वारा पनि चाहिँ विज्ञापन खुलाएको छ, जसमा चाहिँ यस कम्पनीमा रिक्त रहेका ध्यायका पदहरूमा कार्यक्षमताको मूल्याङ्कनको आधारमा बढुवाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले कृषि सामाग्री कम्पनी लिमिटेड कर्मचारी प्रशासन नियमावली 2080को विनिमय 32 अनुसार तोकिएको सेवा अवधि पूरा गरेका र न्यूनतम शैक्षिक योग्यता हासिल गरेका तथा विनिमय 33 बमोजिम अयोग्य नभएका कर्मचारीहरूले यो सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र तोकिए बमोजिमको बढुवा फारम भरी ज्येष्ठता, भौगोलिक क्षेत्रमा काम गरेका अनुभव, शैक्षिक योग्यता, सक्षमता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा सक्षमता निर्धारण गरेको तथा सेवाकालीन तालिम लिएको प्रमाणपत्र लगायत अन्य आवश्यक कागजातहरूको प्रतिलिपि आफैले प्रमाणित गरी कम्पनीको योजना तथा जनशक्ति व्यवस्थापन महाशाखामा पेश गर्न सम्बन्धित सम्भाव्य कार्यरत कर्मचारीहरूका लागि यो सूचना प्रकाशित गरिएको छ भनी दिएको छ। बढुवाका लागि चाहिँ आवश्यक पदहरू रहेको छ, जसमा चाहिँ एकमा रहेको छ प्रबन्धक पदको लागि श्रेणी चाहिँ अधिकृत प्रथम भने दिएको छ, जसमा चाहिँ 5 जनाको लागि भने दिएको छ। दुईमा रहेको छ अर्को पद जुन चाहिँ उपप्रबन्धक प्रशासन पदको लागि माग गरेको छ, श्रेणी चाहिँ अधिकृत द्वितीय श्रेणी, जसमा चाहिँ प्रशासनबाट चाहिँ 5 जनाको लागि र अर्को रहेको छ उपप्रबन्धक लेखातर्फबाट, जसमा चाहिँ 1 जनाको लागि भने दिएको छ। चारमा रहेको छ अर्को पद जुन चाहिँ सहायक प्रबन्धक प्रशासन तर्फ भने दिएको छ, जसमा चाहिँ 2 जनाको लागि। अर्को रहेको छ सहायक प्रबन्धक बाली विकास पदको लागि, जसमा चाहिँ प्राविधिक कृषि भन्ने दिएको छ, सेवा चाहिँ प्राविधिक, समूह चाहिँ कृषि भन्ने दिएको छ, जसमा चाहिँ 1 जना भन्ने दिएको छ। छमा रहेको छ अर्को वरिष्ठ सहायक प्रशासन भन्ने दिएको छ, श्रेणी चाहिँ सहायक प्रथम भन्ने दिएको छ, सेवा समूह चाहिँ प्रशासन भन्ने दिएको छ, जसमा चाहिँ 3 जनाको लागि। सातमा रहेको छ अर्को जुन चाहिँ वरिष्ठ सहायक कृषि प्राविधिक पदको लागि, जसमा चाहिँ श्रेणी चाहिँ सहायक प्रथम श्रेणी भन्ने दिएको छ, सेवा प्राविधिक समूह कृषि, जसमा 1 जनाको लागि भन्ने दिएको छ। यसरी चाहिँ 7वटा पदमा चाहिँ बढुवाको लागि माग गरेको छ। अर्को रहेको छ आन्तरिक प्रतियोगिता र खुला तथा समावेशी प्रतियोगिता परीक्षाद्वारा पदपूर्ति हुने भन्ने दिएको छ। यसमा चाहिँ आन्तरिक र खुलाको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ यस कम्पनीमा रिक्त रहेका ध्यायका श्रेणी, सेवा र समूहका पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले आन्तरिक प्रतियोगितातर्फका विज्ञापनका हकमा उल्लेखित योग्यता तथा अनुभव समावेशी समूहको हकमा तोकिए भन्दा 1 वर्ष कम अनुभव भएको हुने पुगेका सम्बन्धित सेवा समूहका एक श्रेणी मुनिको पदमा कम्पनीको सेवामा कार्यरत कर्मचारीहरूले र खुला प्रतियोगितातर्फ विज्ञापनको हकमा सूचनामा उल्लेखित योग्यताका शर्तहरू पूरा गरेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र यस कम्पनीको अनलाइन दरखास्त प्रणाली vacancy.kscl.gov.np मार्फत दरखास्त आह्वान गरिएको छ भनी दिएको छ। यसमा चाहिँ तपाईँ चाहिँ तल दिएको वेबसाइटद्वारा अनलाइनद्वारा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ, जसमा चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 21 दिनभित्रमा यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। एकमा रहेको छ पद भने चाहिँ प्रबन्धक पदको लागि माग गरेको छ, श्रेणी चाहिँ अधिकृत प्रथम, जसमा चाहिँ 1 जनाको लागि माग गरेको छ, जसमा चाहिँ आप्र आन्तरिक प्रतियोगिताबाट माग गरेको छ, जसमा चाहिँ न्यूनतम शैक्षिक योग्यता रहेको छ। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा चाहिँ स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरी कम्तीमा चाहिँ 5 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ। दुईमा रहेको छ अर्को पद जुन चाहिँ उपप्रबन्धक पद, श्रेणी चाहिँ अधिकृत द्वितीय, सेवा चाहिँ प्रशासन, समूह प्रशासन नै, जसमा 2 जनाको लागि भने दिएको छ। यो पनि चाहिँ आन्तरिक प्रतियोगिता नै, न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा चाहिँ स्नातक तह वा सोसर उत्तीर्ण गरी कम्तीमा चाहिँ 5 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ। तिनमा रहेको छ अर्को पद जुन चाहिँ उपप्रबन्धक सिभिल भन्ने दिएको छ, श्रेणी अधिकृत द्वितीय, सेवा प्राविधिक समूह इन्जिनियर, जसमा 1 जनाको लागि, यो पनि चाहिँ आन्तरिक प्रतियोगिताकै लागि भने दिएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा चाहिँ स्नातक वा सोसर उत्तीर्ण गरी कम्पनीमा चाहिँ 5 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ। 4मा रहेको छ अर्को पद, जुन चाहिँ सहायक प्रबन्धक पदको लागि प्रशासन भनी दिएको छ। श्रेणी चाहिँ अधिकृत तृतीय सेवा प्रशासन भनी दिएको छ, जसमा चाहिँ आन्तरिक प्रतियोगिताबाट एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्रमाणपत्र तह वा कक्षा 12 वा एसएलसीई वा सोसर उत्तीर्ण गरी कम्पनीमा 5 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्ने दिएको छ। अर्को रहेको छ, जसमा चाहिँ सहायक प्रबन्धक पदकै लागि चाहिँ खुलाबाट माग गरेको, जसमा चाहिँ खुलाबाट 5जना, महिलाबाट 1जना, आदिवासी जनजातिबाट 1जना र मधेसीबाट 1जना गरी जम्मा 8जनाको लागि चाहिँ माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कुनै विषयमा चाहिँ स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ तपाईँले चाहिँ कुनै पनि विषयमा चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ। यसमा चाहिँ कुनै प्रकारको अनुभव चाहिँदैन, मात्र तपाईँले चाहिँ ब्याचलर डिग्री पास गर्नुभएको छ भने यसमा आवेदन दिन सक्नुहुनेछ। 5मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ सहायक प्रबन्धक लेखा पद भनी दिएको छ। श्रेणी चाहिँ अधिकृत तृतीय भनी दिएको छ। प्रशासन चाहिँ प्रशासनको लागि समूह लेखा, जसमा एकजनाको लागि माग गरेको छ, जुन चाहिँ खुल्लाबाट मात्र माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शाखा वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शाखा वा जनप्रशासन मध्ये कुनै एक मूल विषयले स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। 6मा रहेको छ अर्को पद, जुन चाहिँ सहायक प्रबन्धक पदको लागि बाली विकास पनि दिएको छ। श्रेणी चाहिँ अधिकृत तृतीय सेवा प्राविधिक समूह चाहिँ कृषि पनि दिए, जसमा चाहिँ दुईजनाको लागि माग गरेको छ, जसमा चाहिँ खुलाबाट एकजना र दलितबाट एकजना गरी जम्मा दुईजनाको लागि माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषयमा चाहिँ स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। 7मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ वरिष्ठ सहायक पदको लागि श्रेणी सहायक प्रथम सेवा प्रशासन, जसमा चाहिँ आन्तरिक प्रतियोगिताबाट एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ एसई वा सोसर उत्तीर्ण गरी कम्पनीमा चाहिँ 3 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ। वरिष्ठ सहायक पदकै लागि माग गरेको छ, जसमा चाहिँ 3जनाको लागि माग गरेको छ, जसमा खुलाबाट एकजना, महिलाबाट एकजना र मधेसीबाट एकजना गरी जम्मा 3जनाको लागि माग गरेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा कक्षा 12 एसएलसीई वा सोसर उत्तीर्ण भनी दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा तपाईँले चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ +2 पास गरेको हुनुपर्ने दिएको छ। 8मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ वरिष्ठ सहायक कम्प्युटर पदको लागि माग गरेको छ। श्रेणी सहायक प्रथम सेवा प्रशासन समूह विविध भनी दिएको छ, जसमा चाहिँ एकजनाको लागि माग गरेको छ, जुन चाहिँ खुलाबाट मात्र माग गरेको छ। यस पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विज्ञान वा सूचना प्रविधि वा कम्प्युटर इन्जिनियरिङ विषयले प्रमाणपत्र तह वा कक्षा 12 एसएलसीई वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। 9मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ वरिष्ठ सहायक पदको लागि कृषि प्राविधिक भनी दिएको छ। श्रेणी चाहिँ सहायक प्रथम सेवा प्राविधिक समूह कृषि भनी दिएको छ, जसमा एकजनाको लागि माग गरेको छ, जुन चाहिँ खुलाबाट मात्र माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषयले प्रमाणपत्र तह वा कक्षा 12 वा एसएलसीई वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। 10मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ सहायक पदको लागि माग गरेको छ, जसमा चाहिँ श्रेणी चाहिँ सहायक द्वितीय सेवा प्रशासन समूह प्रशासन नै, जसमा चाहिँ 4जनाको लागि माग गरेको छ, जसमा खुलाबाट 2जना, मधेसीबाट 1जना र पिछडिएका क्षेत्रबाट 1जना गरी जम्मा 4जनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई वा सोसर उत्तीर्ण, लोकसेवा आयोगबाट सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त भएको हुनुपर्ने दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा तपाईँले चाहिँ एसएलसी वा एसई चाहिँ पास गरेको हुनुपर्नेछ र लोकसेवा आयोगबाट सञ्चालित पूर्व योग्यताको परीक्षा चाहिँ पास गरेको हुनुपर्नेछ दिएको छ। 11मा रहेको छ अर्को पद, जुन चाहिँ सहायक कम्प्युटर पदको लागि श्रेणी सहायक द्वितीय सेवा प्रशासन समूह चाहिँ विविध, जसमा चाहिँ 2जनाको लागि माग गरेको छ, जसमा चाहिँ खुलाबाट 1जना र दलितबाट 1जना गरी जम्मा 2जनाको लागि माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयले एसई वा सोसर उत्तीर्ण वा एसई उत्तीर्ण भई रजिस्टर संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्ने दिएको छ। 12मा रहेको छ अर्को पद, जुन चाहिँ सहायक प्राविधिक कृषि प्राविधिक पदको लागि माग गरेको छ। श्रेणी सहायक द्वितीय, सेवा प्राविधिक समूह कृषि, जसमा एकजनाको लागि माग गरेको छ, जसमा खुलाबाट मात्र माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विषयले एसई वा टिएसएलसी उत्तीर्ण भई एसई वा सोसर उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटिए कृषि विज्ञान तालिम प्राप्त गरेको हुनुपर्ने दिएको छ। यसरी चाहिँ 12वटा पदमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। दरखास्तका शर्तहरू तथा उम्मेद्वारहरूका लागि जानकारी पनि दिएको छ। परीक्षाको किसिम चाहिँ लिखित, मामिला प्रस्तुतिकरण, प्रतियोगितात्मक परीक्षा, प्रतियोगितात्मक परीक्षा हुने पदहरूका लागि मात्र पनि दिएको छ, जसमा चाहिँ अन्तर्वार्ता र पाठ्यक्रममा तोकिए अन्य विधिहरू पनि दिएको छ। पाठ्यक्रम चाहिँ विज्ञापित पदहरूका पाठ्यक्रम कम्पनीको वेबसाइट www.kscl.gov.np बाट प्राप्त गर्न सकिनेछ दिएको छ। तपाईँ चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ पाठ्यक्रम डाउनलोड गरेर चाहिँ पढ्न सक्नुहुन्छ। परीक्षा केन्द्र चाहिँ काठमाडौँ उपत्यकामा रहनेछ भने दिएको छ। यसको परीक्षा केन्द्र चाहिँ काठमाडौँ उपत्यकामा रहनेछ। सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगबाट निर्धारण भए पश्चात प्रकाशन गरिनेछ भनी दिएको छ। यसको परीक्षा चाहिँ लोकसेवा आयोगले चाहिँ सञ्चालन गर्नेछ। कार्यक्षमता मूल्याङ्कनद्वारा हुने बढुवाको दस्तुर कम्पनीको कालीमाटी स्थित नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्क खाता नम्बरमा जम्मा गर्नुपर्नेछ। आन्तरिक खुला प्रतियोगितात्मक समावेशी प्रतियोगितामा दरखास्त दिने उम्मेद्वारहरूले दरखास्त फारम भरिसकेपछि खल्ती वा कनेक्ट आइपिएस मध्ये कुनै एक माध्यमबाट चाहिँ दरखास्त दस्तुर बुझाउन सकिनेछ भन्ने दिएको छ। तपाईँहरूले चाहिँ आन्तरिक तथा खुला समावेशी प्रतियोगितामा आवेदन दिने उम्मेद्वारले चाहिँ तल दिएको अनलाइनद्वारा नै परीक्षा दस्तुर पनि बुझाउन सक्नुहुन्छ, जसमा चाहिँ खल्ती वा कनेक्ट आइपिएस पनि दिएको छ। दरखास्त दस्तुर चाहिँ प्रबन्धकका लागि चाहिँ रु 2500, उपप्रबन्धकका लागि रु 2000, सहायक प्रबन्धकका लागि रु 1200, वरिष्ठ सहायकका लागि रु 700, सहायकका लागि 500 परीक्षा दस्तुर लाग्नेछ भनी दिएको छ। एकै उम्मेद्वारले एकै पदका लागि एकभन्दा बढी समूहमा सहभागी हुने भएमा सहायक प्रबन्धकको हकमा 400, वरिष्ठ सहायकको हकमा रु 200, सहायकको हकमा 150 थप दस्तुर बुझाउनु पर्ने दिएको छ। यो चाहिँ समावेशी तर्फका लागि चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ थप दस्तुर बुझाउनु पर्नेछ। अनलाइन प्रणालीबाट दरखास्त बुझाउने प्रावधान रहेको हुँदा दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएको अवस्थामा पनि सोही दिनभित्र अनिवार्य रूपमा चाहिँ तोकिएको दस्तुरसहित दरखास्त पेश गरिसक्नुपर्ने दिएको छ। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। दरखास्त दिने अन्तिम दिन चाहिँ 2083 4 महिना 7 गते, दोबर दस्तुरसहित दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 4 महिना 14 गतेसम्म पनि दिएको छ। उम्मेद्वारको उमेर हद भनी दिएको छ। अधिकृत द्वितीय श्रेणीका लागि 21 वर्ष पुरा भई 45 वर्ष ननागेको, अधिकृत तृतीय श्रेणीका लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ 40 वर्षको उमेरसम्म उम्मेद्वार हुन सक्नेछन् र कम्पनीको सेवामा सेवारत स्थायी कर्मचारीलाई चाहिँ खुला प्रतियोगितामा चाहिँ उम्मेद्वार हुन उमेर हद लाग्ने छैन भनी दिएको छ। तलब भत्ता तथा अन्य सुविधा चाहिँ कम्पनीको नियमअनुसार हुनेछ। यसमा चाहिँ राम्रै तलब तथा भत्ता प्राप्त गर्न सक्नेछ। काम गर्नुपर्ने स्थान चाहिँ प्रधान कार्यालय वा माताहतका कार्यालयहरूमा चाहिँ गएर चाहिँ काम गर्नुपर्नेछ। गर्नुपर्ने काम चाहिँ सम्बन्धित पद सेवा समूहका लागि तोकिएको कार्यविवरण अनुसार हुनेछ भनी दिएको छ। परीक्षणकाल चाहिँ 1 वर्ष, महिलाको हकमा चाहिँ 6 महिना मात्र हुनेछ भनी दिएको छ। दोबर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, तालिम, कार्य अनुभव तथा नोकरी अवधिको प्रयोजनका लागि चाहिँ गणना गरिने छैन। सक्षमताको निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा चाहिँ सक्षमता निर्धारण गरिएको प्रमाणपत्रको प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। समावेशी तर्फको दरखास्त बुझाउने उम्मेद्वारले समावेशी समूह खुल्ने कागजात अनिवार्य रूपमा चाहिँ पेश गर्नुपर्ने दिएको छ। दरखास्त फारमको सम्पूर्ण महलहरूमा चाहिँ उल्लेख भए बमोजिमको विवरणहरू खुलाउनु पर्नेछ। कम्पनीको पदपूर्ति समितिको सूचनामा उल्लेखित म्यादभित्र दाखिला नभएको वा न्यूनतम शैक्षिक योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको वा रीतपूर्वक नभएको दरखास्त स्वीकृत गरिने छैन। सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम अनुसार माग भएका पद सङ्ख्यामा नियुक्तिका लागि सिफारिस गरिनेछ। यस सूचनामा उल्लेख नभएका विषयको हकमा कम्पनीको कर्मचारी प्रशासन नियमावली 2080 र अन्य प्रचलित कानुन बमोजिम हुनेछ भनी दिएको छ। समावेशीतर्फ समूहतर्फ चाहिँ दरखास्त दिने चाहिँ उम्मेद्वारहरूका लागि चाहिँ आवश्यक पर्ने थप कागजातहरू पनि दिएको छ। तपाईँले चाहिँ समावेशीतर्फका लागि चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ के के चाहिँ आवश्यक कागजात पर्छ यसको बारेमा चाहिँ तपाईँले चाहिँ भिडियोलाई चाहिँ पज गरेर चाहिँ हेर्न सक्नुहुन्छ र यसमा आवेदन दिन सक्नुहुन्छ, जसमा चाहिँ आदिवासी जनजातिको हकमा, त्यसपछि मधेसीको हकमा, दलितको हकमा के के चाहिँ कागजात आवश्यक पर्दछ यसको बारेमा चाहिँ तपाईँले चाहिँ भिडियोलाई चाहिँ पज गरेर चाहिँ हेर्न सक्नुहुनेछ।
अपाङ्गताको हकमा, पिछडिएका क्षेत्रको हकमा, पिछडिएको क्षेत्र चाहिँ कुन कुन जिल्ला पर्दछ यसको बारेमा तपाईँ चाहिँ आफैले पढ्न सक्नुहुन्छ। अनलाइन प्रणालीमा दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू पनि दिएको छ। अपलोड गर्नुपर्ने कागजातहरू पनि दिएको छ। यसमा चाहिँ के के कागजात आवश्यक पर्दछ भने चाहिँ दिएको छ। उम्मेद्वारको दुवै कान देख्ने हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाल नागरिकताको प्रमाणपत्र, समावेशीको हकमा समावेशी प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र सहित सम्बन्धित विज्ञापनका लागि तोकिए अन्य कागजातहरू अनिवार्य रूपमा चाहिँ अपलोड गर्नुपर्नेछ। रित नपुगी स्वीकृत भएको दरखास्त पदपूर्ति समितिले जुनसुकै बेला रद्द गर्न सक्नेछ। विज्ञापनसँग सम्बन्धित थप जानकारीका लागि कृषि सामाग्री कम्पनी लिमिटेड प्रधान कार्यालय काठमाडौँको फोन नम्बर वा कार्यालयमा कार्य समयभित्र सम्पर्क गर्न सकिनेछ भने दिएको छ। तपाईँ चाहिँ विज्ञापन सम्बन्धी अन्य जानकारीको लागि चाहिँ यो तल दिएको सम्पर्क नम्बरमा चाहिँ फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।